The lecture series.
नमस्कार, म Laxman Gyawali, Kathmandu university school of एजुकेसनको भाषा शिक्षा विभागमा म प्राध्यापकको रूपमा काम गरिरहेको छु र यसै काम गर्ने क्रममा मेरो करियरमा विभिन्न मुद्दाहरूमा, विभिन्न विषयहरूमा मैले रिसर्च गर्ने, टकहरू दिने, लेख्ने, बोल्ने गर्छु। आजको विषय मैले बितेका केही वर्षहरूमा लिएर अगाडि बढिरहेको एउटा विषय छ, सिकाइमा कठिनाई। अब सिकाइमा कठिनाई भनेको के हो त हामीले बुझ्नुपर्ने हुन्छ। यसको आधारभूत कन्सेप्ट हामीले बुझ्नुपर्ने हुन्छ। म यहाँहरूलाई कहाँबाट सुरु गर्छु भने, ल तपाईँले सोच्नुहोस्, तपाईँको परिवारमा, तपाईँको वरिपरि नातेदारमा अथवा तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ कम्प्लेनहरू सुन्ने गर्नुहुन्छ। कस्तो कम्प्लेन भने फलानुको बच्चा, फलानुको विद्यार्थी, भाइ, छोरा छोरीले चाहिँ सिक्न सकिरहेको छैन, उसले पढ्दैन, सकेन, गरेन भन्ने खालको चाहिँ कम्प्लेनहरू क्या, सिकायतहरू चाहिँ हामीले सुन्ने गरेका छौँ। र ती सिकायतहरू अक्सर के खालको हुन्छ भन्दाखेरि व्यक्तिले सिक्न नखोजेर, नचाहेर भएको र यदि उसले चाहिँ 100% ध्यान दिएको भए हुन सक्थ्यो भन्ने खालको चाहिँ एउटा दोषहरू चाहिँ आउँछ। अब यसमा कतिपयमा त्यो सत्य पनि हुनसक्छ, किनभने हामीले आफ्नो बानी बेहोरा हुर्काइले पनि हामीलाई असर गर्छ कि के गर्ने, कसो गर्ने, मैले सिक्नको लागि कसरी गर्ने, त्योभन्दा पनि मैले सिक्नै किन पर्छ, सिकेर देखाउनै किन पर्छ भन्ने खालको चाहिँ कसैमा त्यो भावना हुनसक्छ। तर सत्यता त्यहाँ मात्रै छैन। यदि कसैले तपाईँ सोच्नुहोस्, तपाईँले विद्यालयमा पढ्दाखेरि हिसाबमा कमजोर हुनुहुन्थ्यो कि अथवा अङ्ग्रेजीमा हुनुहुन्थ्यो कि अथवा तपाईँको कलाकारितामा खासै कुनै सृजनात्मकता तपाईँमा थिएन कि, त्यो हुन सक्थ्यो नि त। अब त्यतिखेर के भयो भने अब शिक्षकहरूबाट पनि सिकायत नै, गाली होला, सजाय पनि हुन सक्थ्यो होला। अनि त्यसपछि आएर छरछिमेक, नातागोता, आफ्नो खास गरी बुबा आमाबाट चाहिँ नगरेको तैँले गरिनस् भन्ने खालको चाहिँ आउँछ। अब त्यो अघि मैले भने जस्तै नि त्यो इच्छा, अब भनौँ अनिच्छाले मात्रै भएको नहुन सक्छ, धेरैजसोमा हुँदैन। भएको के हुन्छ भने अहिले हाम्रा पढ्ने विषयहरू जुन छ नि त्यो एकदम धेरै राखिएको छ कि कसैले के सिक्न सक्छ, कसैले के सिक्न सक्दैन, कसलाई के चाहिन्छ भन्ने कुरा छैन। हामीसँग 6वटा 7वटा भनौँ न, स्कुलको हिसाबले हेर्ने हो भने चाहिँ 6वटा 7वटा विषयहरू चाहिँ हामीले राखिदिएका छौँ अनिवार्य भनेर। किन भन्दाखेरि ओहो नेपाली भाषा त नेपालको राष्ट्रिय भाषा, आधिकारिक भाषा, त्यसपछि फेरि अहिले मातृभाषाको सिकाइको पनि बाध्यात्मक अवस्था आएको छ, अनि अङ्ग्रेजी भाषा नजाने जिन्दगी नै चल्दैन भन्ने छ, हिसाब नभइकन भएन, अनि त्यसपछि आएर सामाजिक शिक्षा पनि पढ्नै पर्यो समाजमा रहनको लागि। अब त्यसपछि आएर पेसागत कुराहरू पनि हामीले सिक्नको लागि बाध्य बनाएका छौँ। हाम्रो यो एउटा केन्द्रीकृत जुन ऊ छ नि करिकुलम सिस्टम, पाठ्यक्रम, यसले चाहिँ हामीलाई गाह्रो पारेको छ। अब सोच्नुहोस्, ती सबै विद्यार्थीहरू सबै विषयमा उत्तिकै किसिमले निपुण हुने, उत्तिकै इन्ट्रेस्ट राख्ने भन्ने कुरा त हुँदैन नि त। तपाईँले आफ्नो परिवारमा हेर्नु न, खानेकुरामा पनि त कसैलाई तिते करेला छुनै मन पर्दैन, अर्को तिते करेला नभई हुँदैन भनिसकेपछि त अब त्यो सबैले सबै विषय त सक्दैन। सक्दैन भनेको इन्ट्रेस्टको कुरा मात्रै छैन। मैले के भन्दैछु भने सिक्नको लागि कठिनाई। एउटा उपन्यासमा एउटा पात्र थिए, डे अफ the ट्रिफिड्स भन्नेमा, त्यहाँ चाहिँ उनलाई जोड्नको लागि दिइयो भने उनले माथिको जोड्दै तल लैजान्थे, एउटा उत्तर निस्किन्थ्यो, अनि फेरि जोड्दाखेरि के हुन्थ्यो उही उत्तर निस्किन्थ्यो। उनले बुझ्दैनथे त्यो हिसाबलाई दुईचोटि गर्दा तिनचोटि गर्दाखेरि फरक फरक हिसाब आउन सक्छ, आउनुपर्छ भन्ने उनको मान्यता थियो पढ्दाखेरि। त्यो के हो भने सिकाइ कठिनाइ हो। त्यसैले सिकाइमा कठिनाइ भएका विद्यार्थीहरूलाई हामीले अब के गर्ने त, ती के हुन्, के गर्ने, कसरी थाहा पाउने भन्ने कुरा आजको मेरो मुख्य छलफलको विषय हो। अब सिकाइमा कठिनाइ हामीले चिन्ने कसरी भन्दाखेरि यदि कुनै विद्यार्थीले तपाईँको आफ्नो छोराछोरी, विद्यार्थी, भाइ बहिनी कसैले छरछिमेकको बच्चाले चाहिँ बच्चा मात्रै नभनौँ, अलिकति उमेर नै भएको होइन, टिनेज अथवा माथि पनि गएकोले केही कुरा सिक्न सकिरहनु भएको छैन भने उहाँले वातावरणले, साथी सङ्गातीको हिसाबले सिक्न नसकेको हो कि उहाँले चाहिँ त्यो सिक्नको लागि उहाँमा चाहिँ कठिनाइ भइरहेको छ होइन। उहाँले कुनै कुरा कानले नोटिस गर्नुहुन्न, त्यो चाहिँ फेरि फिजिकल कान समस्या भएर होइन, त्यो त्यस्तै उहाँको एउटा टेन्डेन्सी छ। कोही कुरा उहाँले चाहिँ देख्ने, नोटिस गर्ने नहुन सक्छ, होइन? कसैले चाहिँ बस्दाखेरि अलिक छुकछुक गर्नुपर्ने हुनसक्छ। अब छुकछुक गर्नेलाई हामीले के भन्छौँ, यो चाहिँ कस्तो बाबाआमाले कस्तो हुर्काएछन्, धैर्य भएर पनि बस्दैन, हामी सानो छँदाखेरि चाहिँ कस्तो बाख्राको पुच्छर खाएको रहेछ भन्थ्यौँ क्या हामीले, हामीलाई भनिन्थ्यो। भनिसकेपछि अब ती समस्या के हुन् भने नि हामीले बुझ्नुपर्ने कुरा, ती समस्या चाहिँ सिकाइमा असर गर्ने जन्मैदेखि आएका व्यक्तिका नितान्त निजी गुणहरू हुन्। यसलाई अवगुण नभनौँ, होइन? किनभने त्यसमा विभिन्न कुरा हुन्छ, होइन? कसैको भाषासँग सम्बन्धित हुन्छ, उसले भाषा सिक्न सक्दैन, त्यसलाई हामी डिस्लेक्सिया भन्छौँ। कसैले चाहिँ गणितमा हिसाबमा चाहिँ समस्या हुन्छ, उसलाई डिस्काल्कुलिया भन्छौँ। कसैले लेख्ने यो आकारहरू बनाउने हुन्छ, डिस्ग्राफिया भन्छौँ। अनि चकचक गर्ने हुन्छ, के अरे यो एडिएचडी भन्छ, थपक्क बस्न नसक्ने। अनि त्यसपछि व्यावहारिक कुरा, यो मोटर स्किल्सहरू चलाउने, ब्यालेन्स गर्ने कुराहरू हुन्छ, त्यो चाहिँ डिस्प्र्याक्सिया भन्छ। यी विभिन्न अङ्ग्रेजीमा अलिक गाह्रो शब्दहरू छन्, म यिनलाई चाहिँ म सिम्प्लिफाई गरेर भन्छु। अब भाषा सिक्न कठिनाइ भयो, होइन? स्पेलिङ गर्दाखेरि जस्तो नेपालीमा चाहिँ ह्रस्व दीर्घमा झुक्किने, होइन? क र फमा झुक्किने, ब र वमा झुक्किने, अब अथवा त्यो काटेको अक्षरहरू नबुझ्ने, लेख्दा बोल्दाखेरि नसक्ने, लामो शब्दलाई पढ्न नसक्ने यावत कुराहरू। अङ्ग्रेजीमा पनि स्पेलिङको समस्याहरू हुनसक्छ। अनि त्यसपछि दुईवटा वर्ड जोडेर बोल्ने हो कि त्यो एउटा वर्डलाई सँगै हो कि फुटाउनु पर्ने हो, त्यसमा समस्या हुने। अनि अङ्ग्रेजीमा चाहिँ यो भावेल साउन्डहरू चाहिँ के हुन्छ भने छोटो लामो हुन्छ, उस्तै खालको साउन्ड छ, तर जस्तो फुल गर्दाखेरि उ मात्रै भयो, पुल गर्दाखेरि चाहिँ ऊ भयो, होइन? भनेपछि त्यो छुट्याउन नसक्ने र छुट्याउन नसक्ने, अब त्यो चाहिँ भाषाको भयो, होइन? भाषामा अब हिसाब गर्दाखेरि मैले अघि भनिसकेँ, जोड घटाउ, अनि त्यसपछि अङ्कको कुराहरू, अङ्कको सम्बन्धहरू, सङ्ख्याको सम्बन्धहरू त्यो चाहिँ नदेख्ने, घडी टाइम नसम्झिने, अनि त्यसपछि आएर यो आफ्नो डेडलाइन पनि नसम्झिने, इभन पैसा गन्न पनि गाह्रो रहने, उल्टो गर्न चाहिँ एकदमै गाह्रो हुने त्यो हुन्छ। अनि कतिको चाहिँ अरू ठिकै छ, लेख्नको लागि चाहिँ हातले साथ दिँदैन। अब हातले साथ दिँदैन भनेको के हो भने ऊ हातमा फिजिकल मेडिकल्ली भेटाउन सक्ने समस्या पनि नहुन सक्छ, तर उनको जन्मिँदाखेरि त्यो बालकको बालिकाको जन्मिँदाखेरि कुनै एउटा त्यस्तो खालको अप्ठ्यारो आएको हुन्छ जसले चाहिँ अब उनलाई समाउन गाह्रो हुन्छ, होइन? अब डिस्प्र्याक्सिया भनेको चाहिँ अब उनले आफ्नो शरीरले अङ्गले ब्यालेन्स लिएर केही कुरालाई चाहिँ त्यो मोटर कन्ट्रोलको हिसाबले चाहिँ चलाउन सक्ने जुन अवस्था हो, अब त्यो बिग्रियो भने डिस्प्र्याक्सिया भयो, होइन? अनि अर्को चाहिँ तपाईँहरूले दैनिक झेल्नुपर्ने चाहिँ बाल बालिकाहरू चाहिँ एक ठाउँमा बस्न सक्दैनन्, चकचक गर्छन्, फ्याँक्छन्, के गर्छन्, एउटाबाट अर्कोमा ध्यान छिटो लैजान्छन्, अघिल्लो बिर्सिन्छन्, एडिएचडी भन्छ। यी खालका समस्याहरू हामीले देख्छौँ। अब मानौँ विद्यालयमा तपाईँको बच्चा यीमध्ये कुनै विषयले चाहिँ ऊ कुनै समस्याले चाहिँ उसलाई गाह्रो परिरहेको छ भने शिक्षकहरूले पहिलो के गर्नुहुन्छ भन्दा उसलाई काबुमा लिन खोज्नुहुन्छ, नियन्त्रण गर्न खोज्नुहुन्छ, त्यो गराउन खोज्नुहुन्छ, जबकि ऊ भित्रबाट चाहिँ ऊ हुनेवाला छैन, होइन? ऊ चुकचुक गर्ने मान्छे त त्यो नगरी सक्दैन नि त, किन ऊ अघि मैले भने ऊ जन्मबाटै त्यस्तै भएको छ। अनि उहाँहरूले के गर्नुहुन्छ भने दोस्रो स्टेपमा चाहिँ स्टाफ रुममा लान सक्नुहुन्छ कुराकानी, अनि बाबुआमालाई डाकेर त्यो न्युज ब्रेक गर्नुहुन्छ क्या। अब त्यो न्युज ब्रेक गर्दाखेरि दुईवटा कुरा भयो, एउटा त आफूले सकिन्थ्यो कि खोज्नु के खोजियो भन्ने कुराको चाहिँ अब ऊ नगरिकन, ख्याल नगरिकन बाबुआमालाई तपाईँको बच्चामा अलिकति डिफर्मिटी छ भनौँ न, यस्तो अवगुण छ भनेर सुनाउँदाखेरि बाबुआमालाई कस्तो होला, होइन? त्यसैले त्यसमा अलिकति खोजी नगरिकन उहाँहरू जान सक्नुहुन्छ। तर अहिले आजकल केही तालिमहरू हुने, यसमा चाहिँ अलिकति अवेरनेस बढेको हुनाले चाहिँ अलिकति कम भएको छ। अब यो रह्यो विद्यालयको पाटो। अब बाबुआमाको पाटो के छ भने उहाँले चाहिँ पहिला त देख्नुहुन्न, किनभने आफ्नो बच्चालाई यति माया हुन्छ कि बच्चामा समस्या भएको देखिँदैन। मैले जानेको केही साथीहरू, खास गरी मेरो यहाँको ग्रेजुएट विद्यार्थीहरू, बच्चाले चाहिँ 1.5 वर्ष 2 वर्ष हुँदाखेरि पनि ऊ बच्चामा समस्या छ भन्ने कुरा मैले थाहा पाइनँ भनेर आमाले भन्नुभएको छ क्या। किनभने माया लाग्छ, अब खान्छ, बोल्छ, हाँस्छ, सबै कुरो ठिकै छ, तर केमा कमजोरी छ भन्ने कुरा थाहै भएन। अनि जब कसैले कमेन्ट गरे, कसैले केही भने उहाँले देख्नुहुन्छ, तर के गर्नुहुन्छ भने उहाँले त्यसलाई स्वीकार गर्न चाहनुहुन्न कि मेरो बच्चामा त्यस्तो समस्या हो, समस्या त अर्काको बच्चामा हुनसक्छ, मेरोमा हुन सक्दैन। यस्तो खालको साइकोलोजी बाबुआमाको हुन्छ। अब अनि फेरि समस्या पनि के हुन्छ भने एउटा रेन्ज हुन्छ कि कसैमा चाहिँ एउटै समस्या, जस्तै एडिएचडी मतलब यो चकचक गर्ने समस्या चाहिँ 1 देखि 10 सम्म हेर्नु हो भने कोही चाहिँ 10 को लाइनमा हुन सक्छन् भनेको उनीहरू चाहिँ बस्दै 2 सेकेन्ड पनि कहीँ बस्दैन। अनि कोही चाहिँ त्यसको आधा अवधि 5मा आउलान्, 4मा आउलान्, कोही चाहिँ अलिअलि छन्, अब कोही चाहिँ छैन, चल्दैन होला होइन, कोही चाहिँ अलि बढी, फेरि चाहिने भन्दा बढी बाल सुलभ एउटा लक्षण पनि नदेखाउने खालको एकदम ज्ञानी भएर चाहिँ हुनसक्छ। म आफै त्यो खालको थिएँ बच्चामा। मलाई हजुरबुवाले हजुरआमाले चाहिँ यहाँ बस भनेर चाहिँ अनि बाहिर गएर आउँदाखेरि 1 घन्टासम्म पनि बसेको त्यो चाहिँ घटनाहरू मलाई पछि सुनाउनुहुन्थ्यो। भनिसकेपछि अब त्यो दुइटै कुरा ठिक हुन सक्दैन, तर ठिक छैन भने के हो त त्यो पत्ता लगाउनु पर्यो। त्यसैले अब यसमा के हुन्छ भने जति छिटो पत्ता लगायो त्यति राम्रो हुन्छ बालबालिकाको लागि, किनभने यो समस्यालाई हामीले सानैदेखि सम्बोधन गर्नुपर्ने हुन्छ। अब मैले अघि भने शिक्षक शिक्षिकाहरू जसले चाहिँ यो बारेमा आफू त्यति अवगत नभएको कारणले चाहिँ यसलाई पेडागोजिकल त्यो शिक्षण सिकाइको हिसाबले चाहिँ नियन्त्रण गर्न खोज्ने अथवा सुल्झाउन खोज्ने, तर उसको आन्तरिक कुराहरू चाहिँ बुझ्न नखोज्दाखेरि चाहिँ परिवारसम्म पुग्ने, परिवारले फेरि यसलाई चाहिँ समाजमा लानु नचाह, यो गर्दा के भइदिन्छ भने बच्चा चाहिँ हुर्कँदै जान्छ, हुर्कँदै जान्छ, अनि तर उसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिएको जुन समयमा चाहिएको एउटा सपोर्ट हो त्यो चाहिँ हुँदैन। अब कहिले हो त, कति चाँडो हुनुपर्ने भन्दाखेरि यहाँहरूले सम्झिनु होला 5 वर्ष भनेको एकदम एउटा माइलस्टोन हो। 5 वर्षभन्दा अगाडि हामीले त्यो कुराहरू थाहा सके त अब 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष त्यस्तैमा हो। अब त्यहाँ पनि के हुन्छ भने बच्चाले कुनै किसिमले इन्डिकेसन गरिरहेको हुन्छ, तर हामीले देख्दैन, मायाले गर्दा चाहिँ हामीले देख्दैनौँ। जति सक्दो छिटो होइन, 2-2.5 वर्ष हुँदाखेरि त केही न केही थाहा हुन्छ नि त, बोलीबाट, उसको चाहिँ समाउने तरिकाहरूबाट होइन, कुनै कुरा उसले टिप्न सकेको छ कि छैन त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब पत्ता लगाउने, उसलाई छलफलमा ल्याउने, उसलाई चाहिँ सुधार्ने भन्ने कुरामा चाहिँ हाम्रो समाज भर्खर भर्खर मात्रै खुल्दैछ, धेरै कम। अब अहिले खुल्नको लागि अलिकति कहाँबाट आएछ भन्दाखेरि मैले केही देखेको छु, मेडिकल डक्टर बाउ अथवा आमा अथवा दुइटैको बच्चामा यो खालका सिकाइ सम्बन्धी र अरू खालका यो अलि पल्लो खालको यो न्युरोलोजिकल समस्याहरू भएको बच्चा जन्मे अनि त्यस्तो भेटियो। भेटिएपछि अब मेडिकल लाइनमा भएको शिक्षित मान्छेले लुकाउने भन्ने कुरो त भएन, देखाउनु पर्यो। अनि उहाँहरूले यहाँसम्म देखाउनु भयो कि उहाँहरूले संस्था खोल्नु भएको छ, स्कुल खोल्नु भएको छ, अरू बच्चा, ताकि अरू बच्चाले पनि मेरो बच्चाको जस्तो भनौँ न अप्ठ्यारो झेल्दाखेरि केही सहयोग पाउन् भनेर चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ। भनेपछि तर के छ भने तर त्यो शिक्षितले कसैले गर्नुभयो ठिक छ, तर अझै पनि बाबुआमा कस्तो हुनुहुन्छ भन्दाखेरि त्यो कुरो समाजमा गयो भने मेरो छोरीको बिहे हुँदैन, मेरो छोराको यो हुँदैन, अनि मान्छेहरूले कुरा काट्छन्, तिम्रो छोरो यस्तो भन्छन्, चित्त दुख्छ भनेर चाहिँ बाहिर नलाने, किनभने त्यहाँ सामाजिक एक किसिमको आफूलाई त्यो खालको कम्प्लेन आउने एउटा स्टिगमा चाहिँ हुने चाहिँ छ। अब त्यसलाई हामीले चिर्न सक्नुपर्छ। अब चिर्ने कहाँबाट हो त्यो अब एउटा सामाजिक छलफलको कुराकानी छ। तर सबैभन्दा पहिलो चाहिँ नि हामीले गर्न सकिने कुरा चाहिँ एउटा बाबुआमालाई यसबारेको चाहिँ अवेरनेस सेसन्सहरू, अवेरनेस कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। अनि त्योभन्दा अर्को चाहिँ विद्यालयका शिक्षकहरूलाई चाहिँ हामीले यसमा तालिम सञ्चालन गर्ने, उहाँहरूलाई एक्सपोजर दिने, अनि यो कुराहरूमा हामीले चाहिँ एक किसिमको एक्सन रिसर्चहरू जस्ता कार्यक्रममा राखेर उहाँहरूले चाहिँ बुझ्ने मौका दिने। अनि के हुन्छ भने उहाँले शिक्षकहरूले बुझ्नुभयो भने त उहाँले त वर्षेनी नयाँ नयाँ विद्यार्थीहरू आउँछन्, अनि उहाँले थाहा पाउनुहुन्छ कति विद्यार्थीहरू अहिलेसम्म त आफ्नै अगाडिबाट, आफ्नै नाकमुनिबाट, आफ्नै उसमा कस्टडीमा भएको बच्चा चाहिँ आफूले सुधार्न सक्ने बच्चा गाली खाएर अनि ऊ चाहिँ पढ्न नसक्ने भएर चाहिँ ऊ स्कुल छोडेर गएको अथवा स्कुल सकाएको तर पढ्न नसक्ने भएको छ। भनिसकेपछि हामीले गर्नुपर्ने सुधार कहाँबाट सुरु गर्ने भन्दाखेरि विद्यालयबाट सुरु गर्नु पर्यो। विद्यालयका शिक्षकहरूलाई हामीले चाहिँ सकेसम्म राम्रो, सकेसम्म छिटो हामीले उहाँहरूलाई पहिला एक किसिमको अभिमुखीकरणको कुराकानी गर्ने हो, त्यसपछि तालिम दिने हो र त्यसपछि उहाँहरूलाई यो गर्नको लागि चाहिँ हामीले वातावरण खडा गर्ने हो विद्यालयमा। किनभने शिक्षकहरूले गरेपछि त के हो भन्दा एउटा त बाबुआमाले पनि शिक्षकले राम्रो गर्दाखेरि मान्नुहुन्छ र उहाँले चाहिँ एउटा कहीँ गएर सुन्ने र पार्टनरसिप गर्ने एउटा ऊ आउँछ, एउटा अवस्था आउँछ। र फेरि फ्यामिली परिवार भनेको कस्तो भन्दाखेरि भनौँ न, अब बाबुआमा र शिक्षक अथवा विद्यालय र परिवार भन्दाखेरि दिउँसोमा विद्यार्थी विद्यालयमा हुन्छ, बिहान साँझ राति अरू समयमा छुट्टीमा चाहिँ घरमा हुन्छ। भनेपछि दुईटै समूह यदि अवगत हुने, यसलाई सकारात्मक रूपले लिने र त्यो बच्चामा भएको समस्यालाई स्वीकारेर कसरी अगाडि बढ्ने कुरा भयो भने त बच्चाले त केही न केही त पाउँछ नि। तर अब हामीले के कुरा एउटा बुझौँ भन्दाखेरि यी सिकाइ कठिनाइहरू चाहिँ मेडिकल समस्या होइनन्, औषधि गरेर हुँदैन। यसको कुनै खालको ट्याब्लेट, इन्जेक्सन, अपरेसन यो कुरा कहीँ पनि होइन। कहीँ छ भने त्यो भ्रम हो, त्यो इलिगल हो, तपाईँहरूले पनि त्यसपछि लाग्नु हुँदैन, त्यो रोक्नुपर्ने हुन्छ। तर मेडिकलले के गर्न सक्छ भन्दाखेरि आइडेन्टिफाई चाहिँ गर्न सक्छ होइन। डक्टरहरूले हेरेर बच्चामा भएको समस्याहरू हामीले भन्दा राम्रोसँग उहाँले खुट्टाउनुहुन्छ। त्यसपछि के गर्ने? त्यसपछि चाहिँ अब बच्चालाई त्यो समायोजनको लागि उसको बानी, उसले खोज्ने कुराहरू, उसले सिक्ने तरिकाहरू, त्यसप्रति हामीले वातावरण खडा गर्ने, त्यसको लागि हामीले वातावरण खडा गर्ने। अब एउटा के हुनसक्छ भने बच्चाले कुनै वातावरण सिक्छ, कुनैमा सिक्दैन, सिक्ने वातावरण बनाउनु पर्यो। भनौँ न, कुनै बच्चाले परीक्षामा उत्तर दिँदाखेरि उसले छिटो दिन सक्दैन, लामो समय लाग्छ। अनि हाम्रा परीक्षाहरू 3 घन्टाका हुन्छन्, त्योभन्दा तलको हुनसक्छ, तर माथि जान दिँदैनौँ। दियो भने त्यो इलिगल भयो, अरू विद्यार्थीहरूलाई तान्ने, कापी तान्ने, उसलाई किन भन्ने प्रश्नहरू उठ्न सक्छन्। हामीले सुधार गर्नु पर्यो, उसलाई चाहिँ लामो समय दिनु पर्यो होइन। यी खालका कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले विद्यालयमा शिक्षकले तालिम दिएपछि के भयो त, एउटा त शिक्षकहरूले चाहिँ थाहा पाउनुहुन्छ, पेरेन्ट्ससँग पार्टनरसिप गर्नुहुन्छ, हेर्नुहुन्छ, केयर गर्नुहुन्छ। अब बच्चाले चाहिँ यसले गर्दैन, यसले गर्दैन भनेको मान्दैन, डिसिप्लिनमा छैन भन्ने कमेन्टमाबाट हराउँछ, उसप्रति एकदमै समभावको एउटा एम्पेथीको भावना जागेर आउँछ। दोस्रो कुरो उहाँले आफ्नो शिक्षण सिकाइ सुधार्नुहुन्छ, सामग्री त्यस्तै खालको बनाउनुहुन्छ। तेस्रो कुरा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि कक्षा व्यवस्थापनमा उहाँले अरू विद्यार्थीहरूसँग पनि सहकार्य गरेर त्यो बालक बालिकालाई चाहिँ उहाँले पढ्ने वातावरण बनाउनुहुन्छ कि जहाँ चाहिँ ऊ आफूलाई स्वागत भएको ठानोस्, अनि उसले चाहिँ त्यहाँ मलाई अरूले नराम्रो व्यवहार गर्नुभएको छ, बुलिङ गर्नुभएको छ भन्ने पनि फिलिङ आउँदैन। अनि त्यसपछि ओभर प्रोटेक्सन गर्नु, ओभर केयर गर्नुभएको छ भन्ने पनि हुँदैन, एउटा नर्मल व्यवहार पाएको छु भन्ने हुन्छ। भनिसकेपछि अब त्यो भयो। अब अर्को पछिल्लो के हो भने नि मूल्याङ्कन। अब मूल्याङ्कन अहिलेको यो मानव सभ्यताको एउटा समस्या मैले देखेको चाहिँ मूल्याङ्कन। मैले कति जानेको छु भन्ने कुरा मैले 1 घन्टा 2 घन्टामा कापी जाँचेर लेखेर केही गरेर शिक्षकलाई इम्प्रेसन दिएर मैले अङ्क कमाउनुपर्छ। अब त्यसमा चाहिँ सोच्नुहोस् न, यो खालको सिकाइ कठिनाइ भएका डिस्लेक्सिया, डिस्प्राक्सिया होइन, डिस्क्याल्कुलिया, अब एडिएचडी, यी कुराहरू भएका विद्यार्थीलाई हामीले चाहिँ त्यो रेगुलरमा विद्यार्थीलाई 40 जनालाई एउटा हलमा राख्ने, घन्टी बजाउने, कापी दिने, यसले काम गर्दैन। उनीहरूको लागि के गर्नुपर्छ भन्दाखेरि छुट्टै खालको प्रश्नपत्र होला, प्रश्नपत्र पनि नभनौँ, एउटा लेखन पुस्तिका तयार हुनसक्छ, अरू सामग्री हुनसक्छ। कतिलाई बोलेर मात्रै पनि उनीहरू बोलेर उत्तर दियो भने पनि त्यसैमा उसले हामीले मार्क्स दिनुपर्ने हुन्छ। त्यो मूल्याङ्कनको पनि हामीले सिस्टमै बदल्नुपर्ने हुन्छ। यसलाई अर्को किसिमले हामीले जुन भनिरहेका छौँ, अहिले देशमा धेरै एनजिओ छन्, सरकारी कार्यक्रम पनि छ, मन्त्रालयको एउटा विभाग पनि छ, त्यो चाहिँ के छ भन्दाखेरि हो समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसन। इन्क्लुसिभ भनेको अब किन इन्क्लुसिभ किन भनिएको भन्दाखेरि जस्तो मैले केही अगाडि कुनै एउटा विद्यालयमा के हुन्छ भने अलि धेरै बच्चाहरू चाहिँ यस्तै खालको सिकाइ कठिनाइ भएको बच्चाहरू राख्नु भएको रहेछ उहाँले, अब भनौँ न विद्यार्थीलाई लिनुपर्छ, म इन्क्लुसिभ हुनुपर्छ भनेर। त्यहाँ के भएछ भने आफ्नो छोराछोरी एकदम सग्ला राम्रा ब्राइट भएका बाबुआमाले चाहिँ यस्तोमा राख्यो भने त मेरो छोराछोरी बिग्रिन्छन् भनेर उहाँले चाहिँ निकाल्नु भएछ कि त्यहाँ भर्ना गर्नु भएन। बिग्रिने होइन नि, ती छोराछोरीले पनि त ठुलो हुँदाखेरि समाजमा गएर त त्यस्तै खालको मान्छेहरूसँग उठाबसी गर्नुपर्ने हुन्छ, सहकार्य गर्नुपर्ने हुन्छ। सानो हुँदाखेरि फरक धारका फरक खालका सिकाइको विषयमा फरक किसिमले सिक्ने विद्यार्थीसँग सँगै बस्यो भने त उनले भविष्यमा फेरि फरक किसिमले काम गर्ने मान्छेसँग पनि उनीहरूले समायोजन गर्न सक्छ नि त। अनि त्यसपछि फेरि अर्को कस्तो विद्यालय भेटाएँ भने मैले हाम्रोमा यो खालको विद्यार्थी राख्यो भने त आउँदैनन् बच्चाहरू, मिक्स गर्नु हुँदैन। अनि बाध्य हुनुभयो, बाध्य भएपछि के गर्नु, अनि सेक्सन खोलियो। के खोलियो भन्दाखेरि एउटा मूलधारको छ विद्यार्थी होइन, अर्को चाहिँ अब फरक धारको छ, अब उसलाई नमिसाउने। हेर्नुहोस् है, नमिसाएपछि के हुन्छ, मूलधार यो भनौँ न नर्मल भनौँ, साधारण विद्यार्थीहरूले के गर्छन् त्यो कुरो थाहा पाउँदैनन् कि यस्ता साथीहरू पनि हुन्छन्, त्यो अरू कुरा पनि हुन्छ, मैले उनीहरूलाई सिकाउन सक्छु, सिक्न सक्छु, कमसेकम मलाई थाहा हुन्छ भन्ने खालको त्यो खालको एक्सपोजरै हुँदैन। अनि त्यसपछि उस्तै खालका विद्यार्थीसँगै राखेपछि नर्मल संसार के हो भन्ने उनीहरूलाई थाहा हुँदैन। यहाँ त नर्मल र फरक धारको विद्यार्थीहरूले एक्लै अर्कोलाई बुझ्ने कोसिस के अरे वातावरण बन्नु पऱ्यो नि त, इन्क्लुसिभ हुनु पऱ्यो। त्यसैले केही विद्यालयमा अहिले चाहिँ भएको छ। एउटा विद्यालय छ ललितपुरमा, मैले देखेको गएको, एउटा कक्षामा एउटा सिकाइ कठिनाइ भएको विद्यार्थी एनरोल गर्ने नै भन्ने उहाँले गरेर राख्नुहुन्छ होइन। छैन भने पनि कहीँ राखिएको छ, डबल परेको छ अर्को विद्यालयमा भने चाहिँ उहाँले बोलाएर इन्भाइट गरेर नि होइन बच्चा ल्याउनुहुन्छ। अनि त्यसले के भएको छ भन्दाखेरि ऊ बालकलाई बालिकालाई पनि पढ्न सिक्न सजिलो भयो, अरूलाई पनि त्यो बालबालिकाको बारेमा थाहा भयो। अनि त्यो चाहिँ त्यसरी इन्क्लुसिभ गर्नुभएको छ। अब अहिलेको मुद्दा के छ भन्दाखेरि इन्क्लुसिभ समावेशी गर्ने कि अथवा विशेष शिक्षा गर्ने भनेको छ नि त। अब हेर्नुहोस् है, कुनै बच्चालाई एकदमै गाह्रो छ सम्हाल्नको लागि होइन, ऊ चक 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 गरिरहन्छ भने अब सायद हुनसक्छ केही स्पेसल ट्रिटमेन्ट उसलाई दिनुपर्ने हुनसक्छ, तर सधैँ छुट्याउने होइन, उसलाई इन्क्लुजनमै ल्याउनुपर्छ, समावेशी वातावरणमै उसलाई हुर्काउनुपर्छ, उसलाई सिकाउनु पर्ने हुन्छ, सिक्ने वातावरण हामीले दिनुपर्ने हुन्छ। अब गुड न्युज के छ भने यस्तो खालको सिकाइ समस्या भएका बच्चाहरूमा एउटा विलक्षण प्रतिभा हुन्छ। कुनै खालको कोही आर्टिस्ट हुन सक्छन् होइन, कुनैले चाहिँ सर्टेन खालको समस्याहरू समाधान गर्न सक्ने हुन्छन्, कुनैले चेसमा राम्रो गर्छन्। के हुन्छ भने त्यो एकापट्टिको सिकाइ कठिनाइ हुन्छ नि, त्यो सिकाइ कठिनाइ चाहिँ अर्कोपट्टि बल बनेर ताकत बनेर चाहिँ पुगेको हुन्छ, बसेको हुन्छ। त्यसैले के गर्नु पर्यो भने अघि मैले भने जस्तै शिक्षकहरूलाई तालिम दिएर बाबुआमासँग पार्टनरसिप गरेर विद्यार्थीहरूलाई सानैदेखि, बालबालिकालाई सानैदेखि चाहिँ हामीले उनीहरूको डायग्नोसिस भनेको त्यो समस्या चाहिँ थाहा पाउनु पर्यो, निर्क्योल गर्नु पर्यो। अनि त्यसपछि उसलाई सघाउने व्यवस्थापन गर्ने हो, तालिम दिने हो, औषधि चाहिँ गर्ने होइन। अनि यहाँनिर एउटा मैले अब अन्त्यमा एउटा कुरा के भन्छु भने त्यो सिकाइमा समस्या भएपछि के हुन्छ, अङ्क कम आउँछ। शिक्षकको अगाडि विद्यार्थी, अरू साथीको अगाडि चाहिँ विद्यार्थीहरूले चाहिँ पर्फर्म गर्न सक्दैनन्, त्यो काम गरेर प्रस्तुति गर्न सक्दैनन्। त्यो नसकेपछि त्यो आफूलाई हीन भावना आएर उनीहरूमा मानसिक समस्या हुनसक्छ। त्यसैले हामीले त्यो समस्या चाहिँ उनीहरूको लागि हीनताबोध हुनेबाट बचाउनको लागि पनि हामी सबैजना एक हुनुपर्ने हुन्छ। हामीलाई कानुन चाहिन्छ, हामीलाई तालिम चाहिन्छ, हामीलाई यो खालको बालबालिकाको समस्यालाई चाहिँ हामीले ओपनमा आएर, पब्लिकमा आएर हामीले कुरा गर्न सक्ने, सेयर गर्न सक्ने र यदि आफ्ना बच्चाहरू त्यस्ता भए पनि त्यसलाई चाहिँ पूर्ण रूपमा स्वीकारेर उनको भविष्य जसरी सकिन्छ त्यसै गरी निर्माण गर्नपट्टि लाग्यो भने चाहिँ हामी पनि समावेशी बन्छौँ र हाम्रो भविष्य बिग्रने बालबालिका चाहिँ सुन्दर भविष्य लिएर अगाडि बढ्न सक्छन्। आउनुहोस्, हामी पनि हातैमालो गरौँ, कुराकानी गरौँ र यो लाइनमा हामीले सुधारको मार्ग अपनाउँ। धन्यवाद, नमस्कार।
The Lecture Series.